जब मेरो दिमाग सड्किन्छ म केस फाइल गर्छु।
गङ्गु छेत्रीको के गल्ती थियो? उसले त एउटा प्रेमको विश्वासको नाममा आफ्नो शरीर नङ्गाएको नि। गाली त्यो मान्छेलाई गर न जसले त्यो प्राइभेट भिडियोलाई भाइरल गरिदियो।
बहिनीमाथि हरासमेन्ट गरेका छन्, त्यो कुराहरू निकालेर नेपाल प्रहरीलाई ह्यान्डओभर गरिदिनलाई मलाई कुनै पनि गाह्रो छैन।
इन्सिडेन्ट भयो उमा, यसलाई नर्मली लिएर हामी अगाडि बढ्नुपर्छ। Be strong, I love you so much.
Everyone guys, back to my channel. Right ठाउँमा बुझिहाल्नुको लागि को बारेमा कुरा गर्छु भने गङ्गु छेत्री रिगार्डिङ होइन, उहाँको होइन एउटा प्राइभेट भिडियो होइन टिकटकमा लिक भएको रहेछ, एउटा मान्छेले होइन लिक गरिदिएको रहेछ। यस रिगार्डिङ होइन सारा नेपालीले उहाँले सपोर्ट पनि गर्नुपर्छ। कसैले होइन हेट कमेन्ट दिएर होइन उल्टा सुल्टा भिडियो पनि हालेको रहेछ। यसै रिगार्डिङ होइन गङ्गु छेत्रीले होइन ओपन वार्निङ पनि दिनुभएको छ, केस फाइल पनि गर्छु भन्नुभएको छ। यसै कारण छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
किनकि यो भएको भिडियो आउट त भिडियो त पहिलाको हो, आउट अहिले भएको छ नि त। सो प्लिज अहिले उसलाई चिल गर्न दिनु होइन। जब मेरो दिमाग सड्किन्छ म केस फाइल गर्छु। ठिक छ, जे भयो भयो होइन, जे भयो भयो, नगर्ने गल्ती मबाट भयो। म त्यो केटासँग मेरो नाम जोड्न चाहन्न, प्लिज, त्यति हो मेरो कुरा होइन। अनि उसले पनि चिल गरोस् होइन, चिल मारोस्। तर मेरो मनले मान्दैन, किनकि मेरो मनै कस्तो छ क्या, किनकि अब मलाई यस्तो भयो होइन, अब त्यसको चाहिँ मैले किन गर्ने, अरूलाई मैले किन गर्ने, त्यो टाइपको छ मेरो मनै त्यस्तो छ क्या पहिलादेखि नै। एन्ड I'm proud, मेरो मन त्यस्तो छ भनेर चाहिँ। सो जरुरी छैन ऊ बाहिर आउनुपर्छ भनेर, किनकि म मरेको छुइनँ, म बाँचिरहेको छु है। Thank you so much guys, bye bye, good night, take care, bye bye, bye bye. मैले मिस्टेक गरेँ त्यो मलाई राम्रोसँग थाहा छ, र गल्ती गरेपछि मलाई झुक्न पनि आउँछ है। तर यो बेला चाहिँ मैले रोएर कराएर भन्दाखेरि पनि मलाई चाहिँ हाँसेर बस्न सही लाग्छ होइन, र डटेर बस्न सही लाग्छ। एन्ड पब्लिक नगर्नेको कारण चाहिँ अनि केस फाइल नगर्नुको कारण चाहिँ यो मेरो पास्ट है। अनि को कोले याद गर्नुभयो होइन, अब सबैले भिडियो त हेरिसक्नुभयो होला होइन, यत्रो मेरो बारेमा बोल्ने केही बुझेर बोल्नु भएको होला नि त होइन, बुझेरै मलाई राम्रोसँग पहिलादेखि चिनेर बोल्नु भएको होला कतिले होइन। अनि त्यो भिडियो एकचोटि मजाले हेर्नु भएको छैन भने प्लिज गएर एकचोटि फेरि हेरिदिनु होला। जुन मेरो हातमा यो ट्याटो छ, यो मेडुसाको, I got this tattoo एक वर्ष अगाडि। मलाई एक्ज्याक्टली थाहा हुन्छ नि त। मैले यो कुरा मैसँग मात्र राख्नु खोजेको थिएँ, बट अनफर्चुनेटली हो कि फर्चुनेटली I don't know. अब सबैले भन्छ जे हुन्छ राम्रो लागि हुन्छ। मलाई आत्तिन आउँदैन कुनै पनि सिचुएसनमा, मेनली कुरा चाहिँ है। अनि मलाई आत्तिनै आउँदैन क्या है। अब होइन, नराम्रो त लाग्छ होइन। अनि कतिले एकछिन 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 मलाई फेरि एउटा कुरा दिमाग सर्क्यो क्या, नराम्रो कमेन्टमा एउटा याद गरिहालेँ फेरि मैले होइन। अब एक्सपेक्ट गरिरहेको थियो होला मर्छ, she will die, she gonna die भनेर। फक नो बडी, म चाहिँ यस्तो नो, आम चिल गर्ल होइन। अब लाज बचाएर स्ट्रङ गर्ल होइन, लाज लिएर लाज बचाउनु भन्छ पनि भनेको थियो। अनि त्यो कमेन्ट चाहिँ केटीले गरेको थियो क्या, सुन बहिनी यता सुने, तिम्रो लागि सानो म्यासेज होइन, तिमीले पनि गरेको होला हौ, भन्दिनँ गरेको छौ भनेर, गरेको होला हौ, गर्न सक्ला हौ होइन। प्लिज के भन्छ, बी अवेर होइन। तिमीले पनि गरेको होला हौ, भन्दिनँ गरेको छौ भनेर, गरेको होला हौ, गर्न सक्ला हौ होइन। प्लिज के भन्छ, बी अवेर होइन, ख्याल राख्नु। अब मेरो इन्सिडेन्ट देखेपछि त तिमीले डेफिनेटली त्यस्तो गर्दैन। यो चाहिँ एउटा चेतनामूलक नै भयो मेरो यो जुन भिडियो बाहिर आयो त्यसले चाहिँ। I hope सबैजना खुसी हुनुहुन्छ होला होइन। अनि म के के भन्छु भनेर
के भन्न चाहन्छु भने यस्तो हेट कमेन्ट नदिनु होला होइन, उहाँलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। थुप्रै टिकटकरले पनि रिप्लाई गर्नुभएको छ, CR7 वालाले पनि रिप्लाई गर्नुभएको छ यसै टपिकमा होइन। यसै रिगार्डिङ छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
गङ्गु बहिनीको विषयलाई लिएर जति साथीहरूले मेसेजहरू पठाउनु भएको छ, त्यो भिडियोहरू मलाई ट्याग हालेको हाले हालेको हाले गर्नुभएको छ होइन। यो ध्यानाकर्षण गराउनु पनि खोज्नु भएको छ। कतिपय साथीले किन नबोलेको पनि भन्नुभयो होइन।
यो मलाई चाहिँ के लाग्छ भनेदेखि पहिला नम्बरमा त म बहिनीलाई अत्यन्तै स्ट्रङली बी बोल्ड र बी स्ट्रङ भन्न चाहन्छु होइन। र सामाजिक जीवनमा जुन प्रोफेसन जे काम तिमीले गरिरहेछौ त्यसमा अति दत्तचित्त भएर सक्रिय रूपले काम गर्नु। यो सीमाहरू हुन्छ कतिपय कुराहरू, सामाजिक सीमाहरू, ती कुराहरूलाई सामान्य ध्यान दिएर अगाडि बढ्नु र आफ्नो पेसा अगाडि बढाउनु भन्न चाहन्छु होइन। र यो किसिमको केसहरू यो पहिलो घटना मात्र पनि होइन र यो अन्तिम घटना पनि होइन। यो किसिमको केसमा चाहिँ यो गङ्गुको समस्या मात्र पनि होइन कि यो समग्र समाजको समस्या हो र विशेष त ल एन्ड अर्डर मेन्टेन गर्ने देशको प्रशासनको लागि यो अत्यन्तै ठुलो एउटा अपर्च्युनिटी पनि हो। यस्तो अवस्थामा एउटा एआईको माध्यमबाट एउटा मात्र क्वेरी राखेर सर्च गर्यो भने यो भिडियोमा इन्जोय गर्नेहरू अथवा यस किसिमको ह्यारेसमेन्टलाई बढावा दिने मानिसहरू को को छन्, कहाँ कहाँ छन्, संसारभरिको लिस्ट एकैछिनमा निक्लिन्छ। त्यो लिस्ट निकाल्न यदि यहाँहरूलाई गाह्रो पर्छ भनेदेखि म पनि सहयोग गरिदिन सक्छु। एआईको माध्यमबाट संसारभरि कतिवटा आइडीले यो पोस्ट गरेर इन्स्टाग्राममा, फेसबुकमा, टिकटकमा त्यो बहिनीमाथि ह्यारासमेन्ट गरेका छन्, त्यो कुराहरू निकालेर नेपाल प्रहरीलाई ह्यान्डओभर गरिदिनलाई मलाई कुनै पनि गाह्रो छैन। अथवा तपाईँहरूलाई सम्पूर्ण आइडीहरूको लिङ्क सर्च गरेर चाहिँ 5 मिनटभित्रमा त्यसको रिपोर्ट फाइल चाहिँ नेपाल प्रहरीलाई बुझाइदिन सकिन्छ र त्यो पछाडि प्रहरीले त्यसलाई प्रोसेसिङ गरेर, म्यानुअल प्रोसेस गरेर चाहिँ सम्बन्धित मान्छेहरूलाई एटलिस्ट टार्गेटेड लिस्टमा राख्न सक्छ, ताकि भोलिको दिनमा अरू मान्छेहरू गङ्गु हुन नपरोस्। जस्तो हिजो निर्मलाहरूको कुरा आएको छ होइन, आजसम्म हामी हत्यारा पत्ता लगाउन नसकेर यस्तो क्षुब्ध छौँ भन्दाखेरि यस्तो केसबाट चाहिँ नेपाल प्रहरीले एउटा शिक्षा लियोस् र अपराधीलाई त कारबाही गर्नै पर्यो, जसले यो भिडियो अपलोड गरेको छ त्यसलाई त सख्त कारबाही हुनै पर्यो होइन, र अरू अरूलाई पनि अब साइबर क्राइममा ल्याउनुपर्छ। नभए यो समाज परिवर्तन हुँदैन, किनभने अब त सीमै रहेन नि त। तपाईँको टेक्नोलोजीले यस्तो उदाङ्ग पारिदिएको छ, एउटा सानो कुरा पोस्ट हाल्ने बित्तिकै संसारभरि जान्छ, त्यो कसैको पनि हातमा त्यो कन्ट्रोलमा रहँदैन, मास बाहिर जान्छ। अस्ति काठमाडौँमा तिनकुनेमा भएको गोलीकाण्ड घटनाभन्दा ठुलो घटना हो कि यो सामाजिक मूल्य मान्यतालाई लिएर यदि हामीले हेर्ने हो भने सामाजिक सञ्जालको म्यासिभली दुरुपयोग हो। र भाइ बहिनीहरूले पनि जसले सामाजिक सञ्जालहरू यसरी चलाउनुहुन्छ अथवा टेक्नोलोजीको प्रयोग गर्नुहुन्छ होइन, विभिन्न च्याटहरू माध्यमहरूमा कुराकानी तपाईँहरू गर्नुहुन्छ, एटलिस्ट सकेसम्म कन्फिडेन्सियालिटी मेन्टेन गर्नुहोला। अनि एउटा मान्छेलाई अपराधपूर्ण तरिकाले अरू कसैले शिकार बनाएको छ भने सारा त्यसमा इन्जोय गरेर त्यहाँ चाहिँ उकास्ने र भिडाउने गर्न मिल्छ त? त्यो पनि सामाजिक सञ्जालको दुरुपयोग हो, त्यसरी गर्न मिल्दैन। एउटा कोही मान्छे बाटोमा मरिरहेछ भने त्यसलाई पानी खुवाउन थाल्ने कि त्यसलाई हस्पिटल लान थाल्ने कि रेस्क्यु गर्ने कि उल्टै त्यहाँ लात्ता लात्ताले हान्न थाल्ने, ढुङ्गा ढुङ्गाले हान्न थाल्ने त? ल भन्नुहोस् त, यस्तै हो यो सामाजिक सञ्जालले पनि कसैलाई ट्रोल बनायो, शिकार बनायो अथवा आक्रमण गर्यो, यसरी जस्तो गङ्गु बहिनीलाई गरेछ भने त्यस्तै गर्यो भने त्यो एउटा मान्छेको चरित्रमाथि हत्या गरेको हो, मान्छेको सडकमा लडा मारेर फालेको जस्तो हो त्यो, त्यस्तै किसिमको घटना हो यो। त्यस कारणले हामीले चाहिँ त्यस्तो अवस्थामा रेस्क्युको बाटोमा जानुपर्दछ। र यो अपर्च्युनिटी भनेको चाहिँ अब लेसन लिनेहरू सबैले लिनु पनि पर्यो र विशेष विशेष गरेर नेपालको साइबर ब्युरोले चाहिँ यस्ता हरेक घटनाहरूमा यो सामाजिक सञ्जालहरूलाई निगरानीमा राख्ने र एउटा टार्गेटेड लिस्टहरू चाहिँ बनाइरहनुपर्छ कि ताकि भोलिको दिनमा कारबाही गर्न सजिलो होस्। आज गङ्गुलाई भन्नेले भोलि चाहिँ चन्द्रुलाई पनि भन्ने छ, पर्सि चाहिँ अर्को मङ्गली, साइली, काइली जसलाई पनि भन्न सक्छ नि त। यो सेक्सुअल ह्यारेसमेन्टका अफेन्डरहरूको जसरी लिस्ट तयार गरेको हुन्छ, पब्लिकली हेर्न पाइन्छ, त्यसै गरी यो साइबर अफेन्डरहरूको पनि लिस्ट बाहिर पब्लिस गर्न थाल्नुपर्छ। त्यसो भयो भने चाहिँ कसैले पनि यो पब्लिस गर्ने हत्तपत्त कोसिस गर्दैन कि ए हामी चाहिँ कानुनको भागीदार हुने रहेछ है भन्ने डर हुन्छ उनीहरूलाई। र त्यही नै हो मेरो चाहिँ मेसेज होइन। र यस घटनाबाट अलिकति पोजिटिभली उहाँ बहिनीलाई सपोर्ट गरौँ र चाहिँ अपराधीहरूलाई कारबाहीको कटघरातिर लैजाउँ र समाजलाई चाहिँ सभ्य बाटोतिर अगाडि बढाउने कोसिस गरौँ है त साथी।
गङ्गु छेत्री, सायद अहिले यो नाम नसुन्ने मान्छेहरू त कमै हुनुहुन्छ होला। 7.3 काण्ड भन्दै यो सोसल मिडियाको हरेक प्लेटफर्ममा भाइरल भइरहेको छ, गङ्गु छेत्रीको 7.3 काण्ड भन्दै। उहाँ एउटा टिकटकर होइन, उहाँ एकदमै भाइरल पनि हुनुहुन्छ टिकटकमा। उहाँले चाहिँ एउटा विश्वासले होइन, आफ्नो प्रेमलाई जोगाउनको लागि प्रेमीको विश्वासमा आफ्नो शरीरलाई नङ्ग्याउनु भयो सोसल मिडियामा र उसले भिडियो बनाएर सबै ठाउँ राखिदियो, भाइरल बनाइदियो। विश्वासको नाममा उनले कपडा खोलिन्, तर उनको चरित्रले एउटा चलचित्रको रूपमा लिएर सोसल मिडियामा इन्जोय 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 गर्ने काम भइरहेको छ। गङ्गु छेत्रीको के गल्ती थियो? उसले त एउटा प्रेमको विश्वासको नाममा आफ्नो शरीर नङ्गाएको नि। गाली त्यो मान्छेलाई गर न जसले त्यो प्राइभेट भिडियोलाई भाइरल गरिदियो, सोसल मिडियामा राखिदियो। त्यसलाई ब्लेम गर न, होइन, त्यसलाई गाली गर न। किन गङ्गु छेत्रीलाई किन? उसको के गल्ती थियो र? उसको गल्ती भनेकै उसले विश्वास गरेको मान्छेले धोका दियो, त्यही हो उसको गल्ती। त्यो मान्छेलाई नि मृत्यु सजाय दिनुपर्छ कि। गङ्गु छेत्री मात्र होइन, यहाँ कति महिलाहरू यस्तै पीडामा परिरहेका छन्, कतिले न्याय पनि पाएका छैनन् कि। अनि हाम्रा समाजका मान्छेहरू के भएको, के भएको चाहिँ के? उसले त एउटा विश्वास गरेर शरीर नङ्गाएको नि। तिमीहरूलाई त अब छुट्टै रमाइलो छ के अरे, ए 7.3 काण्ड ल कसलाई हेर्ने छ, ए कोसँग छ मलाई पठान। कसैको इज्जतलाई यतिसम्म उछाल्ने काम पनि नगर। कुनै समय तिम्रो दिदीबहिनीलाई पनि त्यस्तो हुन सक्छ। गङ्गु छेत्री मात्र होइन, कति महिलाहरूलाई यो पीडाबाट गुज्रिरहेका छन् होला। यहाँ पुरुषले मात्र होइन कि, यहाँ एउटा महिलाले महिलाको कुरा बुझ्न सक्दैन होइन। महिलाले महिलालाई नै किन यतिसम्म भन्न सक्ने? पीडा बुझ्ने हो नि त। उसलाई आफ्नो ठाउँमा राखेर हेर त, उसलाई कति पीडा भएको होला। कसैको फुल जस्तो छोरीको इज्जतलाई यतिसम्म नउछाल। इज्जत दिन सक्दैन भने बेइज्जत पनि नगर होइन। माया गर्दैनौ छोडिदेऊ कि बरु, डिप्रेसनमै पुग्ला, मर्नसम्म होला। तर एउटा कुरा याद राख कि छोरी मान्छेको सबैभन्दा ठुलो गहना भनेको उसको इज्जत हुने गर्छ। त्यो इज्जत एकपटक गयो भने कहिले पनि फर्किन सक्दैन भनेर।
हामी केटी मान्छेको शरीर भगवान्ले सबैको एउटै बनाइदिएको होइन र? मेरो आमाको पनि त्यही थियो, मेरो मम्मीको पनि त्यही छ, मेरो पनि त्यही छ, मेरो बहिनीको पनि त्यही छ, मेरो दिदी आउने फ्युचर मेरो बेबीहरूको पनि त्यही नै हुन्छ। प्लिज, होला कसैको देखियो है, म गङ्गुको कुरा गर्दैछु। प्लिज गङ्गु, बी स्ट्रङ है। It's a life, ups and downs जहिले पनि आउँछ। मैले तिमीलाई यति रेस्पेक्ट र यति माया, what a girl यार, I really really love you है। केही पनि भएको छैन, नआत्त्यौ, नडराउ, हामी सबैको शरीर एउटै हो। अब बी केयरफुल हुनुपर्छ है। टिनेजको केटीहरूलाई, आउने जेनेरेसनलाई म सचेत गराउन चाहन्छु यहीँबाट। प्लिज ट्रस्ट कसैलाई नगर्नु, आफ्नो आफ्नो शरीर आफूलाई मात्रै थाहा हुनु पर्यो है। अनि के छ कस्तो छ ढाकछोप गर्नुपर्छ, अनि भोलि आफूलाई गाह्रो हुन्छ। अनि जे हुनु भइहाल्यो, it's normal है। हामी सबैको बडी एउटै नै छ। अनि केटाहरूलाई प्लिज यो कुराहरू भोलि तिमीहरूको आमामा पनि हुनसक्छ, आमालाई पनि हुनसक्छ, दिदी बहिनी, भोलि तिमीहरूको छोराछोरीलाई पनि हुनसक्छ। यो विषयमा धेरै नेगेटिभ इम्प्याक्ट गर्ने तरिकाले उसलाई टर्चर हुने कुराहरू त्यस्तो नगरिदिउँ है। उसले पनि बाँच्ने अधिकार छ। It's incident भयो उमा, यसलाई नर्मली लिएर हामी अगाडि बढ्नुपर्छ। Be strong, I love you so much, be strong.
केही क्लिपहरू बुझिहाल्नु भयो होला। यस रिगार्डिङ कुनै अपडेट आयो भने म हजुरलाई इन्फर्म गरिहाल्नेछु होइन। उहाँलाई होइन सपोर्ट गरिदिनु होला भन्दै यस्तो हेट कमेन्ट अनि यस्तो भिडियो नबनाइदिनु होला होइन। यस टपिकमा होइन म पनि केही भन्न चाहेन, यति भन्दै म पनि बिदा माग्छु है। हजुर सब्सक्राइब नगर्नु होला, सक्दो सेयर गरिदिनु होला है।